उमामहेश्वर भगवानको, राधा कृष्ण भगवानको, श्रीमद् स्कन्द महापुराणको आयोजकर्ताहरूको, कर्ताका कुलपितृहरूको जय हो। आदरणीय भक्तजनहरू, अब हामी सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्णब्रह्म परमात्मा उमामहेश्वर कमलापति नारायण अनि राधापति श्रीकृष्ण परब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति भगवानलाई प्रणाम गर्दै हाम्रो लोचन भजन परिवार कोटेश्वरको आयोजनामा सञ्चालन भएको 18 महापुराणमध्ये आज अब सकिन्छ सकिँदैन उसको निगाह हो, तर 18औं पुराणमा आइपुग्यो है। हामी जतिसुकै उकाली ओह्राली गर्मी जाडो केही नभनिकन सुख दुःखको यात्रालाई अविरल पार गर्दै गएको भदौको 24 गते काठमाडौँको झौखेलबाट शुभारम्भ भएको विराट ज्ञान महायज्ञ तपाईँका बीचमा आइपुग्दा हामी 18औं यज्ञ पुराण यात्राक्रम अन्तर्गत पनि 18 पुराणको यात्रा लिएर यहाँ आइपुगेका छौँ। भगवानको निगाह र आशीर्वादले आदरणीय भक्तजनहरू, सङ्कल्प गर्न जति सजिलो हुन्छ समाधान गर्न त्यति सजिलो छैन। सङ्कल्प गर्न त सजिलै हो है, तर पूर्ण गर्नका लागि त पूर्ण रूपले भगवानले परीक्षा गर्छन्, दुःख दिन्छन्, कष्ट दिन्छन्, कहिले रमाइलो पनि दिन्छन्, कहिले नरमाइलो पनि दिन्छन्। यो कतिको चेत्दो रहेछ, कतिको विरक्त मान्दो रहेछ भनेर भगवानले बेला बेलामा परीक्षा पनि लिन्छन्। पण्डितलाई पनि लिन्छन्, कर्तालाई पनि लिन्छन्। हेर्नुहोस् त, पण्डितलाई पनि अहङ्कार चढाइदिन्छन् बेला बेलामा, मैले त 18 पुराण भने आउँछ। कहिलेकाहीँ कर्ताहरूलाई पनि हामी नारायण राधा कृष्ण भगवानको यसरी अहङ्कार पनि आउँछ। अहङ्कार आयो भने नियन्त्रण गर्नु, घमण्ड आयो भने नियन्त्रण गर्नु र दुःख पाइयो भने स्वीकार गर्नु नै भक्तको गुण हो। हेर्नुहोस् है, दुःख पाइयो भने स्वीकार गर्ने कि मेरो भगवानको इच्छा यही छ, जति दुःख दिए पनि सहन्छु, तर मेरो भगवान घमण्ड चाहिँ कहिल्यै नआओस्, मेरो भगवानको निगाह र आशीर्वाद मलाई रहिरहोस्, तिम्रो नजर लागोस् मलाई, म सधैँ तिम्रो जय भन्छु, तिमीले मेरो जय भने भन, नभने नभन। होइन, भगवानलाई कर छ त, हाम्रो पनि जय भन्नुहोस् भनेर हामीले भने हो त होइन, हामीले त आफ्नो कर्तव्य पुरा गरे हौँ। हे भगवान, तिम्रो निगाह र आशीर्वादले हामीले सङ्कल्प गरेको 18 पुराण अहिले 18औं महायज्ञको रूपमा स्कन्द महापुराणको पनि भगवान परमानन्देश्वर दिव्य धाम धौलागिरीको तटमा बसेर, होइन, धौलागिरी भगवान भोले बाबाको स्वाभाविक रूपले भन्नुपर्दा हिमालय राजका ज्वाइँ त भोले बाबा होइन, त हिमालयका ज्वाइँ भगवान भोले बाबाको पुराण यो स्कन्द पुराण वाचन गर्न हामी धौलागिरीको काखमा विराजमान हुनुभएका परमानन्देश्वर भगवानको दिव्य धाम म्याग्दी जिल्लाको बेनी नगरपालिका 10 नम्बर पातले खेत, मतलब यहाँ धेरैवटा खेतमध्ये यहाँ एउटा पातले खेत भन्ने जग्गा रहेछ। यही जग्गामा हामीले स्कन्द महापुराणको पहिलो खण्ड शुभारम्भ गर्ने सौभाग्य पायौँ। यो कृपा गर्नुहुने यहाँका सबै देवी देवतालाई एकचोटि फेरि प्रणाम गरौँ। जय भगवान, जय जगन्नाथ। दिव्य धाममा बसेर हामीले स्कन्द पुराणको आरम्भ गरेका छौँ। आदरणीय भक्तजनहरू, सबै पुराणभन्दा ठुलो पुराण हो स्कन्द पुराण। पुण्य त सबैमा बराबरी नै होला कर्म अनुसारको, तर पुराणको बनावटमा स्कन्द पुराण सबैभन्दा ठुलो छ। महाभारतभन्दा केही कम। महाभारतमा 1,25,000 श्लोक थियो भने अहिले 1,00,001 श्लोक मात्रै छ। महाभारत मैले सबै गनेको छु। महाभारतको श्लोक 1,25,000 मध्ये अहिले चाहिँ 1,00,001 श्लोक प्रमाणित भएको छ, लेखिया छ अहिले। भने स्कन्द पुराण कति छ मैले गनेको छैन, तर शास्त्रले के भनेको छ भने स्कन्द पुराणको सङ्ख्या 81,500 श्लोक छ। 81,500 श्लोक एकै ठाउँमा बसेर पारायण गर्न त सम्भव हुँदैन, हुन्छ? एकै ठाउँमा आयोजना गर्न सकिँदैन। तपाईँका गाउँमा 81,000 पुरा श्लोक सङ्ख्या पुराण वाचन गर्न मलाई 53 दिन लाग्छ।
53 दिनसम्म यहाँ सम्भव हुन्छ त? हुँदैन। त्यसो भएर हामीले के गर्न आँटेका छौँ भने स्कन्द पुराण चाहिँ भागबण्डा लगाएर ठाउँ ठाउँमा गएर वाचन गर्ने र 8 ठाउँमा वाचन गरेर सम्पन्न गर्ने भनेर आरम्भ गरेको स्कन्द महापुराण, जसमा 9 खण्ड वर्णन गरिएको छ। जस्ता स्कन्द पुराणमा 9 खण्ड छ। भारतले छपाएको 7 खण्ड छ, नेपालले छपाएको 2 खण्ड समेत गर्दा जम्मा 9 खण्ड वर्णन गरिएको छ। जसको पहिलो खण्डको नाम के हो? माहेश्वर खण्ड। माहेश्वर खण्डमा जम्मा 138 अध्याय छ, जसको माहेश्वर खण्डको पहिलो आरम्भमा केदार खण्ड वर्णन हुन्छ। माहेश्वर खण्डको पनि पहिले केदार महात्म्य वर्णन हुन्छ, दोस्रो कुमार खण्ड वर्णन भएको छ। केदार महात्म्यमा 35 अध्याय छ भने कुमार खण्डमा 66 अध्याय छ। तेस्रो अरुणाचल खण्ड छ जसमा 13 अध्याय बताएको छ, जसको पूर्वार्धमा भने उत्तरार्धमा 24 अध्याय समेत गरेर माहेश्वर खण्डमा जम्मा 138 अध्याय छ। त्यसै गरी दोस्रो वैष्णव खण्ड पनि यही वाचन हुन्छ। वैष्णव खण्डमा जम्मा 221 अध्याय छ, जसको पहिले वेङ्कटाचल खण्ड छ अनि जगन्नाथ महात्म्य वर्णन गरिएको छ। यसै पुराणमा जगन्नाथ महात्म्य पनि बताइएछ। नारायण संयोग मिल्यो नि त। जगन्नाथमा गएका बेला ब्रह्म पुराण भनेका थियौँ, यहाँ आएपछि ब्रह्माण्ड पुराण भनेका थियौँ, यहाँ बसेर जगन्नाथको वर्णन गर्न पाउने भयौँ। र जगन्नाथ महात्म्य पनि यही बताएको छ अनि बद्री महात्म्य पनि यही बताएको छ। यसै खण्डमा कार्तिक महात्म्य बताइएको छ, मार्गशीर्ष महिनाको स्नान महत्त्व प्रकाश गरिएको छ अनि भागवत महात्म्य पनि यहाँ बताइएको छ। वैष्णव खण्डमा भागवत महात्म्य पनि छ अनि वैशाख महात्म्य र अयोध्या महात्म्य साथमा वासुदेव महात्म्य समेत गरेर जम्मा 221 अध्याय छ। र हामीले यो पुराणमा यो यज्ञमा भने 359 अध्याय कथा सम्पन्न गर्नुपर्छ। नारायण यहाँ चाहिँ यो यज्ञमा 359 अध्याय वाचन गर्छौँ। र यो भन्दा पछि अर्को खण्ड हुन्छ ब्रह्मखण्ड। ब्रह्मखण्डमा जम्मा 144 अध्याय छ, जसमा सेतु महात्म्य, धर्मारण्य महात्म्य र ब्रह्मोत्तर महात्म्य बताइएछ। त्यसै गरी तेस्रो खण्ड जसको नाम चारौं खण्ड जो छ, जसलाई काशी खण्ड भनिन्छ। जस्ता काशी खण्डमा पूर्वार्ध र उत्तरार्ध गएर जम्मा 150 अध्याय छ, जसमा पूर्वार्धमा 50 र अनि उत्तरार्धमा बाँकी अध्याय सम्पन्न भएको छ। यसै गरी अर्को खण्ड छ जसलाई अवन्तिका खण्ड भनिन्छ। अवन्तिका खण्डमा जसमा अवन्ती महात्म्य वर्णन गरिएको छ, माघ महात्म्य वर्णन गरिएको छ, रेवा खण्ड महात्म्य वर्णन गरिएको छ। स्वस्थानी भन्छन् नि, त्यो स्वस्थानी त्यही रेवा खण्डबाट ल्याएको हो भनिएको छ, तर ल्याएको चाहिँ होइन। नारायण स्वस्थानी चाहिँ भन्न चाहिँ रेवा खण्डबाट ल्याएको भनिया हो, तर त्यो स्वस्थानी र स्कन्द पुराणको चाहिँ मिल्दैन। तर यहाँ वर्णन गरिएको छ रेवा खण्ड समेत गर्दा जसमा 232 अध्याय छ। र यसै गरी अर्को खण्डको नाम हो नागर खण्ड। स्कन्द पुराणभित्र नागर खण्ड छ। नागर खण्डमा जम्मा जसको 279 अध्यायले सम्पन्न भएको छ, जसमा नागर महात्म्य मात्रै वर्णन गरिएको छ। र यसै गरी छैटौँ खण्ड जसलाई सातौँ खण्ड छैटौँ यज्ञ भन्छ हाम्रो, जसमा प्रभास खण्ड। प्रभास खण्डमा पूर्वार्धमा 365 अध्याय र उत्तरार्धमा 19 अध्याय समेत गरेर जसका जम्मा वर्णन गरिएको छ 411 अध्यायले सम्पन्न भएको प्रभास खण्ड छ। र यसै गरी आठौँ खण्ड सातौँ यज्ञ हुन्छ, जहाँ आठौँ खण्डका नामले मानस खण्ड वर्णन गरिएको छ। मानस खण्ड भनेको काली गण्डकीदेखि पश्चिममा रहेका जति पनि देवी देवताका मठ मन्दिरहरू छन् सबैको वर्णन गरिएको खण्डको नाम के हो? मानस खण्ड। काली गण्डकीदेखि पश्चिम कहाँसम्म? जब काक पर्वतसम्म। काक पर्वत भनेको कर्णालीको सिरान, कर्णालीको सिरानलाई जहाँबाट ब्रह्मपुत्रको उत्पत्ति भयो। कर्णाली गङ्गा दुईपट्टि बगेकी छन्, यता बगेकी गङ्गा हुन् कर्णाली, उता बगेकी गङ्गा हुन् ब्रह्मपुत्र। कहाँबाट आएकी कर्णाली? ब्रह्म सरोवरबाट। ब्रह्म सरोवरदेखि लिएर मुक्तिनाथको माथि दामोदर कुण्डसम्म सबै तीर्थको वर्णन गरेको खण्डको नाम के रहेछ? मानस खण्ड। र मानस खण्डमा जम्मा 179 अध्यायले सम्पन्न छ भने अन्तिममा पुराण यो स्कन्द पुराणको अन्तिम खण्डको नाम हो हिमवत खण्ड।
हिमवत खण्ड कहाँ वर्णन गरिएको, कहाँ कहाँको वर्णन गरिएको छ भनिबक्सेला भने गण्डकीदेखि पूर्व र कौशिकीदेखि पश्चिममा रहेको जति पनि तीर्थहरू छन् सारा तीर्थको वर्णन गरिएको सप्त गण्डकी, सप्त कौशिकी, बागमती, यी सबै गङ्गाका तीर्थहरूका वर्णन गरिएको कथाको नाम हो हिमवत खण्ड। त्यो हिमवत खण्ड 188 अध्यायले सम्पन्न छ र सम्पूर्ण स्कन्द पुराणको संख्या अध्याय मैले गणना गरेका छैन, हिसाब आफै गर्नुहोस्। र सबैको संख्या भनेको 81,500 श्लोकले सम्पन्न भएको यो स्कन्द महापुराण हो, जसका पहिलो अध्यायमा सबैभन्दा पहिले शौनक अथवा वेदव्यास भगवानले परब्रह्म परमात्माको ध्यान गरेर यो पुराणको लेख आरम्भ गर्नुभयो। नमो भगवते वासुदेवाय, भगवान वासुदेवलाई मेरो प्रणाम, मेरो वन्दना, मेरो नमस्कार। नारायणलाई नमस्कार, नरोत्तम अर्जुनलाई नमस्कार, देवी सरस्वती मैयालाई पनि मेरो प्रणाम छ। सबै देवी देवताको वन्दना गर्दै भगवान वेदव्यास लेखन आरम्भ गर्नुभयो। लेख्ने बेला वेदव्यास भगवानले पहिले भन्नुभयो, ओम वेदव्यास उवाच, वेदव्यास उवाच, यस्य गया जगत स्रष्टा विरिञ्ची पालको हरि समहर्ता कालरुद्राख्यो नमस्तस्मै पिनाकिने भन्नुभयो। वेदव्यासले के भन्नुभयो? यस्य गया जगत स्रष्टा, जसको आज्ञाद्वारा जगत उत्पत्ति हुन्छ। कसको आज्ञाले? परब्रह्म परमात्माको। ब्रह्माको आज्ञाले पनि होइन, विष्णुको आज्ञाले पनि होइन, शिवको आज्ञाले पनि होइन। हेर्नु, ब्रह्मा विष्णु र महेश्वर भन्दा माथि एउटा तत्त्व छ, जुन तत्त्वको नाम हो प्रकाशपी तत्त्व, जसलाई वेदान्तले ब्रह्म भन्दछ, पौराणिकले पुराणले भगवान भन्दछ। बस तिनी भगवत तत्त्व परब्रह्म परमात्मा जो निराकार तत्त्व छ, आकाररहित तत्त्व छ, त्यही तत्त्वको आज्ञाद्वारा के भयो रे? त्यही तत्त्वको आज्ञाले जगत स्रष्टा, जगत उत्पत्ति भयो। स्वयं नारायण भगवानले पालन गर्नुभयो। अरे हेर्नुहोस् है, उहाँको आज्ञाले जब परब्रह्म परमात्माको आज्ञाले जगत सृजना भयो र अनि नारायण भगवानले पालना गर्नुभयो। रुद्रदेव भगवानले कालरुद्राख्यो, अरे नि रुद्रदेव भगवानले कालरुद्रको रूप लिएर जगतलाई संहार पनि गर्नुभयो। ब्रह्मद्वारा उत्पत्ति, विष्णुद्वारा पालन, शिवद्वारा संहार गर्नेवाला यिनी तीन मूर्ति त्रय ब्रह्म स्वरूप जो छ, ब्रह्मा विष्णु महेश्वर, यी जगतका स्रष्टा, जगतलाई रक्षा गर्नेवाला परब्रह्म परमात्मा भगवानलाई मेरो कोटि कोटि नमन छ। तीर्थानामुत्तम तीर्थम क्षेत्राणाम क्षेत्र उत्तमम तत्रैव नैमिषारण्य शौनकाद्य तपोधना। अरे के भन्नुहुन्छ? हे ऋषिदेव हो, हे लोक हो, पहिले प्राचीन कालका बीचमा जब तीर्थहरूको अति उत्तम तीर्थ रे सारा ऋषि मुनिहरू विराजमान हुनुभएको दिव्य धाम, दिव्य तीर्थको नाम के रहेछ त? नैमिषारण्य, होइन? जहाँ जसलाई चक्रतीर्थ भनिन्छ। जस्ता चक्रतीर्थ भनेको मतलब भगवान ब्रह्माजीको निवास स्थानबाट प्रकट भएको चक्र सत्यलोकबाट उड्दै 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 आएर पृथ्वीको भारतवर्षको भरतखण्ड मध्ये उत्तराचल पर्वत दिव्यधाम नदो हिमालयको सानिध्यमा जुन चक्र गएर बस्यो त्यसको नाम के रह्यो? चक्रतीर्थ, होइन? अनि निवास स्थानबाट प्रकट भएको पदार्थ गएर बसेको अरण्य हुनाले त्यसलाई के भनिन्छ अहिले? नैमिषारण्य। नैमिषारण्य दिव्यधामको
जय हो।
तत्रैव नैमिषारण्यम नौ शौनकाद्य तपोधनाले। हेर्नु है, त्यो नैमिषारण्य नामेको पवित्र क्षेत्रमा सारा ऋषिमुनिहरू बसेर कहिल्यै पुरा नगर्ने नहुने, सधैँ चलिरहने विराट यज्ञ लाउनुहुन्थ्यो, लगाइरहनु भएको थियो। किनकि दिव्य धाम पाइयो नि त, होइन? नारायण हेर्नु, आज हामी काठमाडौँदेखि जगन्नाथको मन्दिरबाट त्यो टावरमा उक्लेर यसो हेर्दा यो ठाउँ फराकिलो ठाउँ, यहाँ दिव्य गाउँ, राम्रो गाउँ बस्ती देखेर आएका होइन? तपाईँहरूलाई यति रुपियाँ दिन्छौँ आउनुहोस् भने भए, तपाईँले बोलाएको भए तपाईँलाई 10 लाख रुपियाँ भन्दा घटीमा यो पुरानै लाग्दैन थियो, हामी आउँदैन थियौँ हस्ता। किनकि तपाईँ हामीले कसैले बोलाएर आएका होइनौँ नि। हामीलाई कसले बोलाएको? भगवान्ले बोलाएको रस्ता। कसले कर लगाएको? भगवान्ले लगाएको हो।
हामीले त पहिले भ्याइँदैन पाइँदैन भने हो होइन, पछि फेरि दसैँ तिहारमा पनि पुग्दैन भने हो, फेरि पछि मनले जा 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 भन्यो अनि आएको हो नारायण। अब कसैले भगवान्ले बोलाएर आएका त रहेछन् नि भनेर चासो नगरे पनि पुरा सकिन्छ। यहाँका भक्तहरूले ए भगवान्ले बोलाएर आएका रहेछन् ती पण्डित आउन् जाउन् भन्दै पनि पुरा सकिन्छ। ओहो हाम्रा भाग्यले भगवान्ले पठाएछन् भनेर श्रद्धा गरे पनि पुरा सकिन्छ होइन र? विचार त तपाईँहरूको हो, हामी त आइसक्यौँ, हामीलाई त परमानन्देश्वर भगवान्ले बोलाए आयौँ, तर किन आयौँ? यो दिव्य धाम भएको हुनाले हेर्नुहोस् त, जसरी नैमिषारण्यमा आनन्द हुन्छ भनेर जम्मा भएका होइनन् त ती ऋषिहरू। त नैमिषारण्यमा कति ऋषि जम्मा भएछन्? 88,000 जना। त्यसो भएर आदरणीय भक्तहरू, पछि तपाईँहरूले लगाएको पुराण भन्दा पनि यो पुराणलाई बढी महत्त्व दिनुपर्छ। किन थाहा छ? पछि त तपाईँले जुराएर व्यवस्था मिलाएर तारतम्य मिलाएर खर्च जम्मा गरेर लगाएका पुराण हुन् नि होइन र? त यो यज्ञमा तपाईँले केही तयार गर्नुभएको थियो पहिला? नारायण, पण्डितहरू आउँछन् तिनलाई चाहिन्छ भनेर सिरका खोल चाहिँ ल्याइदिएर छ कता कता, अरू व्यवस्था मिलाएर होइन नि हो र? होइन। हेर्नुहोस्, त्यसो भएर यो पुराण चाहिँ भगवान्ले पठाएको हो, अरू पुराण हामीले व्यवस्था मिलाएको, यो पुराण भगवान्ले पठाएको हो। त्यसो भएर भगवान्लाई मान्ने भए सबैभन्दा महत्त्व यो पुराणलाई दिनु पर्यो नि होइन र? नारायण, विचार गरौँ त। अरू पछि त भ्याए पाए फुर्सद मिले तारतम्य मिलाएर गहुँ काटेर धान रोपेर सबै कार्यक्रम मिलाएर गाउँलेको सल्लाहले लाउने पुराण त्यो पुराण हो। तर यो पुराण त भगवान्ले बाध्यताले लगाएको हो। मलाई भीमकोले अहिले नआउँ अलिक पछि आउँ भन्दा पनि म त नआई छोड्दैन भनेर आएको हो नारायण। यहाँ हेर्नुहोस्, म त नआई छोड्दैन, म त प्रचार गरिसकेँ भनिदियो नारायण। किनकि परमात्माले कर लागेपछि हेर्नुहोस्, कहिलेकाहीँ नखाने खाना खान पाए हुन्थ्यो भन्दा पाइँदैन होइन र? कहिलेकाहीँ खान्न भन्दा पनि कर लाई लाइकन खुवाउँछन् रे। त्यसो भएर भगवानको इच्छा र कृपा भएर लागेको पुराण जस्तो यहाँ लाया छ त्यस्तै नैमिषारण्यमा पनि सारा ऋषिमुनिहरू जम्मा भएर विराट यज्ञ लाउनुभयो। यति महत्त्वपूर्ण यज्ञ गर्नुभयो। हेर्नु यहाँ के भनेको छ, दीर्घ सत्त प्रकुर्वत सत्यनाम कर्म चेतसा। अरे दीर्घ सत्र अरे क्या लामो यज्ञ चलेको थियो त्यहाँ चाहिँ। अब हामी आफै विचार गरौँ न, हामीलाई एउटा पुराण भन्न त 7 दिन लाग्छ होइन? अब त्यहाँ त कति पुराण लाग्यो? 18 पुराण लाग्यो एकै ठाउँमा बसेर। नारायण हरि हेर्नु त, 18 पुराण लाउनलाई कति लाग्यो? हामीलाई लगभग 1.5 वर्ष 2 वर्ष लाग्न आँट्यो भने त उहाँहरूको यज्ञ कति दिनको चल्यो होला विचार गरौँ त नारायण। त्यसकारण त दीर्घ सत्र चलेको थियो, ठुलो यज्ञ चलेको थियो। तेषां सन्दर्शन उत्सुक्य आगतो हित तथा महातपा व्यास शिष्यो महाप्राज्ञो लोमसो नाम नाम त। अरे नि त्यो दिव्य नैमिषारण्य हेर्न कसलाई उत्सुकता लाग्दैन? लाग्छ, लाग्छ नि होइन? म त जान्न जस्तो लाग्छ त? लाग्दैन, सबैलाई जान मन लाग्छ। एक पटक नैमिषारण्य जान पाए नारायण। हेर्नु हाम्रा कर्ताहरू रहर गर्दै हुनुहुन्छ, तर रहर गरेर मात्रै हुन्छ, लक्ष्मी चाहिन्छ नारायण। आनन्द केन्द्र भगवानको त्यसम समदर्शन उत्सुक्य, हामीले उत्सुकता बढ्यो रे क्या। त्यो दिव्य धाम हो, आनन्दमय धाम हो, नैमिषारण्य जस्तो दिव्य धाम पवित्र धाम कहाँ पाउनु भनेर अरूले भने सुनेपछि जाउँ जाउँ लागेर उत्सुकता बढ्यो। कसलाई? सुत नामका पौराणिकलाई पनि एकपल्ट जान पाए, एकपल्ट त्यहाँ जान पाए, त्यहाँका सन्तको दर्शन गर्न पाइन्छ। हेर्नु कलियुगमा भगवानको दर्शन भन्दा पनि ठुलो कसको दर्शन हुन्छ त? सन्तको हुन्छ जस्तो। भगवानको दर्शन भगवान स्वयंले भन्नुभएको छ, मेरो दर्शन गर्न चाहन्छौ भने त सन्तको दर्शन गर, भक्तको दर्शन गर, मलाई पूजा गर्छौ गर्नुभन्दा भक्तको सेवा गर। यदि तिमीले मेरो सेवा गर्न सक्दैनौ, मलाई आवश्यक पनि छैन, यदि मलाई खुसी पार्ने हो भने भक्तको र सन्तको सेवा गर भन्नुभएको छ। त्यसो भएर हामीले भगवानलाई चाहिँ खुसी पार्ने भनेर शिवलिङ्गलाई गएर ढोग्ने अनि बाहिर बसेकालाई चाहिँ अपमान गऱ्यौँ भने त भगवान रिसाउँछन्। हेर्नुहोस् है, भगवान खुसी गराउनलाई के गर्नु पर्यो? भक्तलाई खुसी गराउनु पर्यो। भक्तको कहिल्यै मन रुवाउनु भएन, कसैको चित्त दुखाउनु भएन। हेर्नु, निधारभरि टिका लगाएर, रुद्राक्षको माला लगाएर अनि शिव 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 भनेर जप्ने, अनि अरूलाई चाहिँ अपमान गर्ने, तिरस्कार गर्ने, गाली गर्ने, निन्दा गर्ने, अर्काको अपमान गर्यो भने त भगवान रिसाउँछन्।
त्यसो भएर भगवानको दर्शन भन्दा धेरै पुण्य हुन्छ सन्तको दर्शन, भक्तको दर्शन भनेर पुराणले प्रमाण गरेका हुनाले यहाँ सुतनामेका पौराणिकलाई पनि सन्तहरूको दर्शन गर्न उत्सुकता बढ्यो। नारायण त्यहाँ जान पाए एकपटक सबै सन्तको दर्शन गर्न पाइन्थ्यो भनेर सुतनामेका पौराणिकका कति चेला थिए रे? 60,000 चेलालाई लिएर सुतनामेका पौराणिक भगवानको नाम जप्दै जप्दै जानुहुन्थ्यो। के भन्नुहुन्थ्यो रे? हरे राम हरि शरणम हरि शरणम हरि शरणम